आज पनि यो लोधरे बुढोले उधारो राखेरै गयो। जे भए पनि बुढाको छोरी त राम्रै नै रहेछ है। जे होस्, त्योभन्दा राम्रो मान्छेलाई पनि जान हतार भइसक्यो मलाई। अब त्यो साइली बजाइलाई नहेरेसम्म आजभोलि फेरि मलाई चित्तै बुझ्दैन भने। साइली बजाइलाई त मिलाइदिन्छु त भन्थे, अस्ति त्यत्रो मैले काम गरिदिएँ, अहिले त सुरसारै छैन। ओहो, त्यसलाई मिलाए मिलाओस्, नमिलाए नमिलाओस्, म आफै गरेर मिलाउँछु। अस्ति मलाई हेरेर मसक्क पर्दै थिएँ, पक्कै त्यसले पनि मलाई कस्तो हतार भइसक्यो।
ओहो वैद्यबा नमस्कार।
नमस्कार नमस्कार।
अनि होइन टाढै लाग्नु भयो के हो?
अब मलाई कस्तो हतारको बेला आउनुभएछ हेर्नु न।
नमस्ते वैद्य।
नमस्ते नमस्ते। अब तपाईँहरू आज फर्किनुहोस्, भोलि आउनुहोस्।
त्यसो नभन्नुहोस् न, आज मेरो छोरीहरू एकदमै गाह्रो भएर लिएर आएको छ। यिनीहरूलाई एकचोटि त्यहाँ त्यति चाहिँ हेरिदिनु पऱ्यो तपाईँले। ल आज कहाँदेखि आइसके?
ए ल हेरिसकेँ त।
होइन, बसेर राम्रोसँग हेर्नु पऱ्यो। मेरो छोरो पनि एकदमै झोक्रेर बस्छ आज, त्यसो नभन्नु न एकछिन। ल त बाहिर बा, त्यति गरिदिनुहोस् त।
ओहो, मान्छेलाई यहाँ कस्तो हतार भएको बेला फेरि।
ल यति गरौँ न बाहिर बा। बस छोरीहरू, छोरा बस।
ल भन्नुहोस्,
बस बा बस।
ल भन्नुहोस्, कसलाई के के भएको?
वैद्यबा, यो छोरी जति खुवाए पनि के हो के हो, लुरी कहिल्यै मोटाउँदैन। यो अर्की छोरी चाहिँ कहिले कहाँ दुख्यो कहिले कहाँ दुख्यो भन्छ, यो बढ्दा नि बढ्दैन, खालि जहिले हेर्दा नि झिलिगान्टी सानो फुची छ। अर्को एउटा छोरो यो बोल्दा नि बोल्दैन, चुपो लाएर बसिरहन्छ। तँलाई के भयो भन्यो भने केही पनि भएको छैन भनेर झर्किन्छ। त्यही भएर अब वैद्यबाको औषधि खाइ खाइ हामी बुढो मान्छे त एकदम विश्वास लाग्छ। मलाई त कति ठिक भयो, मेरो सबै परिवारलाई ठिक भएको छ। अनि डाक्टर कहाँ के जानु, पहिला अब जाने वैद्यबाकै जाने भनेर हामी त तपाईँको विश्वास गरेर आयौँ। के भएको छ राम्रोसँग हेरिदिनु पऱ्यो वैद्यबा।
तपाईँ चाहिँ यो गाउँमा अलिकति बुद्धिजीवी जस्तो लाग्यो, कसैले मेरो विश्वासै गर्न छोडे आजभोलि। हो, तपाईँ राम्रै ठाउँ चिनाइरहनु भएको छ। अब यिनीहरूलाई म ठिक त पारिहाल्छु। यिनको समस्या ज्यान लागेन, यिनको समस्या
हजुर, हाइट बढेन,
ओहो, छोरोको समस्या रिसिया रिसै गर।
रिसा रिसा गर्छ,
ए कान्छा, बिहा भएको कि भएको छैन?
भएको छैन।
ए भनेपछि यसलाई एउटै उपाय छ, यसको बिहा गरिदिनु।
हो,
ठिक ठाउँमा आइहाल्छन् क्या। आजभोलिको केटकेटीले बाबा आमालाई भन्नु नसकेर मात्रै हो। एकचोटि हेर्नु मुस्कुराएको, मैले त मान्छेलाई ओखतीले मात्रै अलिअलि मनोवैज्ञानिक पनि जानेको छु मैले है। अनि नानी ज्यान लागेन अरे, बुढो कहाँ छ? ए बुढो आएपछि तिमी मोटाउँछ, टेन्सन लिनु पर्दैन। अनि नानी अब यिनको लागि त ओखती नै गर्नुपर्छ। ल यो मुखमा कप्पा हाल त,
वैद्यबा, दिदी दाइ जत्रो म हुन्छु त यो खाएपछि।
बढ्छ बढ्छौ खाऊ। ल सबैको समस्या बुझिहाल्नुभयो, अब जानुहोस्। मलाई पनि अलि हतार छ क्या, फुर्सद पाउनु न मिलाएर एकचोटि।
हुन्छ, हस् वैद्यबा।
ल
अब अहिले हामी लागौँ है त।
ल
ल हिँड छोरा छोरी, ल हिँड।
तिम्रो समस्या बुझिहाल्यौ नि। ल कान्छाको बिहा गरिदिनुहोस्, उसको बुढो आएपछि ठिक मोटाउँछिन्, ऊ औषधि दिइसकेको छु है।
ल हो, हस्, ल है, ल वैद्यबा, ल है त।
मेरो बहिनी पनि बहिनी।
कस्तो बेला मान्छे आउँछन् भने आफूलाई त्यहाँ हतार भइसकेको छ, उनलाई फेरि नदिएछ, मलाई फेरि कस्तो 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 हुन्छ। अब यहाँ बोलेर बस्ने होइन, फेरि आज फेरि पानी परिया पनि छ, फेरि छाता कहाँ छ?
ए निर्मली, तिमीलाई एउटा कुरा थाहा छ?
भने पो थाहा हुन्छ, भन्न के कुरा हो?
त्यो हाम्रो गाउँमा हुनुहुन्छ नि साइला बाजे, उहाँको छोरा डाक्टर बनेर आउनु भएको छ नि, ऊ त मलाई साह्रै मनपर्छ नि।
मन त मलाई नै पर्छ नि, मन पर्छ भनेर भएन के अरे, अर्कै केटी नक्कलीलाई मन पराइसक।
अर्कै नक्कलीलाई मन परायो रे, त्योभन्दा म के कमी छु र? म पनि त राम्रै छु।
उस तँभन्दा त मै राम्री छु, उसले मलाई त हेरेन, के नै ठुल्ठुलो कुरा गर्छे।
छन त तँ पनि राम्री छेस्, मैले म मात्रै राम्री छु भनेको कहाँ हो र? उसले अर्कैलाई मन पराउँछ भने हाम्रो भन्नु के छ र?
तर रितु, म त्यसलाई आफ्नो बनाएरै छाड्छु, त हेरिराख्न।
हेलो गोमा, ए साली, कता छौ तिमी? म यहाँ घरमा अहिले एक्लै छु, तिम्रो दिदी छैन, त्यही भएर तिमीलाई फोन गरेको हो। त्यही भएर मैले फोन गरेँ तिमीलाई। अब तिमी छोरीको चिन्ता नगर, छोरीको मैले सबै व्यवस्थापन गरेर आइसकेँ। सहरमा लगेर मेरो साथीलाई भनेर मैले जागिर पनि खुवाइदिइसकेँ। अनि छोरीलाई भनेको छु मैले, म आमालाई पठाइदिन्छु। अँ हो, अब तिमी पनि सहर जाने हो। ल, त्यही मैले तिमीलाई भनौँ भनेर अघिदेखि मैले कोसिस गरेको थिएँ। धन्न अहिले तिम्रो दिदी यहाँ बाहिरतिर गएको मौका पारेर फोन गरेँ। फेरि तिम्रो दिदीले थाहा पाएदेखि यहाँ मलाई समेत कराउँछ। अब चिन्ता नगर। हे तेरि के बुढोको चिन्ता गरे, त्यो मेरो पनि त भाइ हो नि। अब उसलाई घरमा रेखदेख गर्ने, खानपिन गराउने, उ गर्ने सबै व्यवस्थापन म मिलाउँछु। हो त, मेरो भाइ होइन र? म व्यवस्थापन मिलाउँछु, तिमीले चिन्तै गर्नु पर्दैन। तिमी अहिले खुरुक्क सहर जाने व्यवस्था गर। हुन्छ, मलाई भेट्नु पर्दैन, मैले छोरीलाई सबै कुरा सम्झाएर आएको छु। ल ल, पछि कुरा गरौँला, अहिले तिमी गइहाल। यहाँ फेरि दिदी आयो भने यहाँ मलाई मार्छ। ल, मैले फोन काटेँ। ल।
जानुहोस्।
दिदी, अनि बिहा गरेको यत्रो वर्ष भयो, अहिलेसम्म बच्चा बच्ची पनि छैन। वैद्यकोमा देखाउन जानु भएको छैन?
बुढाले लान्छु लान्छु भन्नुहुन्छ, लानु पनि भएको छैन। के गर्ने गर्ने?
तपाईँ तातिनु पर्यो नि त जानलाई।
म के गर्दा तात्तिनु, मैले वैद्य घरै देखेको छैन।
ह्या, त्यो पारी गाउँको वैद्यको घर भनेपछि जसले पनि देखाइदिन्छ।
ए हो र, नभए बुढासँग सल्लाह गरेर अनि जानु पर्ला।
ल ल दिदी, बेलैमा जानु होला। बेलैमा उपचार गरे बेलैमा सन्तान देख्न पाइन्छ। मलाई पनि जानु थियो।
वैद्यबा, यता आउनुहोस् न।
भन्नुहोस् न।
वैद्यबा, यति राम्रो चिटिक्क परेर टाढै हिँड्नुभयो?
कहाँ टाढा हुनु नि, त्यहीँ पोलतिर गाउँसम्म जाउँ कि भनेर हिँडेको। अनि तपाईँ कता हिँड्नुभयो त?
म पनि त्यतै हिँडेको थिएँ।
ए।
अनि एउटा कुरा नि वैद्यबा।
भन्नुहोस् न।
त्यो गीता दिदीले पैसा दिनुभयो त?
कहाँ दिनु नि पैसा, पैसा नदिएर त यस्तो बिजोग पाराले हिँडिरहेको छु म।
गीता दिदीले पैसा दिएपछि आधा आधा पार्नुपर्छ। त्यो गीता दिदी त पैसा दिन भनेपछि एकदम लुच्ची छन्, जसरी हुन्छ पैसा चाहिँ उम्काउनु पर्छ नि फेरि।
ओहो, एउटीले मालामाल बनाइदिन्छु भन्थे, अर्की आएर पैसा आधा आधा बनाऊँ भन्छे। हैत्तेरिका, यिनीहरूलाई औषधि बेचेर गलत गरे जस्तो छ, फसाउँछन् जस्तो छ यिनीहरूले।
वैद्यबा, किन टोलाउनु भएको?
केही होइन,
के सोच्नुभयो?
केही पनि सोचेको छैन हजुर। तपाईँ कता जानुहुन्छ भनेर त्यही सोचिरहेको। अनि सुन्नुहोस् न, घरमा तपाईँको हुनुहुन्छ कि हुनुहुन्न?
को घरमा के भनेको?
तपाईँको घरमा गएको थिएँ कि तपाईँ र छोरा भएर बजार जानुभएको रहेछ। घरमा साइला बाब मात्रै हुँदो रहेछ। चिया पकाउँछु भन्दै हुनुहुन्थ्यो, म त खान्न भनेर हिँड्थेँ।
हो नि वैद्यबा, हामी आमा छोरा बजार गएको थियौँ, यसो किनमेल थियो। अनि के कति कामले आउनु भएको थियो मेरो घरमा, चिया खाएर जानु भएन छ, खाएको भए राम्रो हुन्थ्यो। पानी त्यस्तो धेरै ठुलो परेन, छाता लगाएको थियौँ, ओढेर राम्रैसँग आयौँ। ल वैद्यबा, अब म जान्छु, तर त्यो एउटा कुरो चाहिँ नबिर्सिनु नि, फेरि पछि गाह्रो होला।
बिर्सिन्न बिर्सिन्न, राम्रोसँग जानुहोस् है।
त्यसले दिन्छ कि दिँदैन पैसा?
बाबा भोक लाग्यो? अनि आमा आउनु भएको छैन? आमा त अघि नै बारीबाट आयो त। साँच्चै हो? आमा त मभन्दा अगाडि अगाडि आयो त खाना पकाउँछु भनेर। कि तपाईँले नदेखेको हो? तपाईँले देख्नु भएन होला। भित्र आमा छ होला, म हेरेर आउँछु है त।
यो आगोले पनि हेप्छ मलाई, के भएको होला? मान्छेले त हेपे हेपे, आगोले धरी हेप्यो भन्ने गरिन्छ नि, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भनेर। त्यस्तै अब छोराछोरी नजन्माएको पनि होइन, बुढो नभएको पनि होइन। अहिले जोगी बन्झै एक्लै बस्नु परेछ। यति बेर भइसक्यो, न एक मुठी तातो पानी खाएकी छु न चिया नै।
होइन, यो घरका मान्छे कता गएछन्?
को बोल्छ? बुढोको जस्तै स्वर छ त, आउनु भयो क्या? ओहो, महाराजको सवारी भएछ नि, दर्शन गरी।
ल भाग्यमानी, ल बस बस।
भाग्यमानी त भनिरहनै पर्दैन नि, उसै भाग्यमानी छु थाहा छँदैछ नि। होइन हजुर, कहाँ गएको यत्रो दिन? यता गए पनि छैन, उता गए पनि छैन। कति आनन्द है, चटक्क घर छोडो हिँड्यो, कस्तो आनन्दको दिन।
होइन, म कहाँ गएको के गरे भनेर यत्रो घोचका मार्नुपर्छ? म छोरीलाई लिएर सहर गएको। बहिनीको अवस्था त्यस्तो छ भन्ने त तिमीलाई पनि थाहा छ नि। छोरी पढे लेखेकी छ। त्यहाँ सहरमा मेरो एकजना मन्त्री चिनेको मान्छे थिए। अहिले उनी मन्त्री भएको बेला छोरीलाई जागिर खुवाइदिउँ भनेर म छोरीलाई लिएर सहर गएको, थाहा छैन त्यति कुरो। अब यस्तो इमर्जेन्सी परेको बेलामा मैले सबै कुरा यहाँ तिमीलाई भनी वरिकन म हिँड्न भ्याउँछु? त्यो भएर म हतारमा निस्केँ।
कस्तो थाहा थिएन र तिमीलाई भनेको? हजुरले मलाई सोधेर भनेर जानुभएको थियो र? ए, यो घर परिवार स्वास्नी भन्दा ठुलो हजुरको भाइको छोरी भई होइन? आफ्नो घर चाहिँ लाथालिङ्ग भातभुङ्ग बनाएर कालीलाई जागिर खुवाउन सहरतिर लिएर जानुभयो। तपाईँलाई अलिकति पनि मेरो चाहिँ माया लागेन? यहाँ जान्छु उहाँ जान्छु केही छैन, चट्ट घर छोड्यो निस्क्यो हिँड्यो। लोग्ने मान्छेलाई कति सजिलो छ है। ल त्यो पनि ठिक छ, तपाईँ जानुभयो, तपाईँको छोरीको सालीको साँड भाइ आफ्नो भाइको माया लाग्यो जानुभयो। कमसे कम एक कल फोन गर्दा भन्नु सक्नुहुन्थ्यो नि, नाति नडर म सहरतिर आएको छु है भनेर। कि मैले हजुरको मोबाइल खोसेर राखिदिएकी थिएँ? हँ, मलाई भनेर गएको भए मैले बाटो छेक्थेँ, हजुरलाई समाउँथेँ। हुन्छ नि एउटा तरिका। फेरि किन फर्केर आउनुभयो त? उतै सहरतिर काम खोजेर खाएको भए हुन्थ्यो, उतै बसेको भए हुन्थ्यो। ल आइहाल्नु भयो ठिक छ, गयो भए पनि आफ्नै भाइ लाटा घरतिर किन आएको यहाँ, को छ घरतिर भन्दै लागे हुन्छ उतै।
हेर हेर कस्तो बुद्धि होला, आफ्नै बहिनीलाई यत्रो खेदो खनिराखेको छ। कमसेकम त्यो पढे लेखेकी छोरी, त्यो छोरीलाई भए पनि लगेर जागिर खुवाइदिउँ भनेर मैले चाहिँ छोरीलाई लिएर गएको। तिमीलाई यति साह्रो रिस गर्नुपर्छ त्यही छोरीको कुरा उठाएर? अनि म यहाँबाट तिमीलाई सबै कुरा भनी भनिकन हिँड्न भ्याउँछु त? मलाई इमर्जेन्सी कल आयो, साथीले फोन गर्यो, छोरी तयारै थिए, ल छोरी हिँड भने म गएँ। उहाँ सहर गइसकेपछि म साथीसँग छोरीलाई जागिर खुवाउने कुरा गरौँ कि तिमीलाई फोन गरेर मायालु के गर्दैछौ घरमा भनेर म चाहिँ यता कुरा गरेर बसौँ?
लु भयो, हजुरले मसँग ठुलो शब्द गरी बोल्नै पर्दैन। हजुरलाई मभन्दा ठुलो साली र आफ्नै भाइ लाटो छोरी भए होइन, उतै गएर बस्दा हुन्छ। मलाई ठुलो ठुलो स्वर गरेर धम्क्याउनु पर्दैन। हजुरको लेखी म मरिसकेको मान्छे हो, मलाई मायालु भन्नु नि परेको छैन, कसैको मायालुको मलाई आवश्यकता पनि परेको छैन। हजुरलाई जस्तो ठुलो स्वर गरेर बोल्न मलाई पनि आउँछ। जहिले पनि हजुरको घरमा न्याउरो भएर बस्नुपर्छ भन्ने छैन, जहिले पनि हजुरसँग म दब्नुपर्छ भन्ने छैन। हजुरको सुरु हजुर गर्नु, मेरो सुरु म गर्छु। मलाई पनि आउँछ ठुलो ठुलो स्वरले चर्किएर बोल्नलाई। हजुरलाई मेरो माया लाग्दैन भने म चाहिँ किन हजुरसँग म्याउ म्याउ गरेर निहुरिनु परेको छ र? म कस्तो खानदानकी छोरी भन्ने कुरा हजुरलाई राम्रोसँग थाहा थियो त। अहिले मैले हजुरको परिवारलाई नमो नमो गर्नु परेको कारण मेरी बुइनी अलक्षिने घोप्टेले घाँस खाइदिएर मात्रै हो, नत्र तपाईँहरूसँग कुनै हालतमा म निहुरिने थिइनँ। थाहा छ? यति कुरा राम्रोसँग ख्याल गर्नुहोस्। तपाईँहरूको कुन गतिलो सन्तान हो? तपाईँहरूको सन्तान त कुनै ठाउँमा पनि मिल्नुहुन्न मेरो सन्तानसँग।
ए अब यहाँसम्म सन्तानको कुरा गर्न सक्ने भइसक्यो होइन? ए मेरो सन्तानसँग तुलना गर्ने, तिम्रो चाहिँ कुन सा गतिलो सन्तान हो अझ मलाई थाहा छैन भन्न भने मलाई सबै कुरा थाहा छ। अहिले त्यो बहिनीलाई मात्रै बहाना पार्नु पर्दैन, बहिनी त तिम्रै हो नि, मेरो त होइन, मेरो त भाइ हो। बिचरा के गर्नु, मेरो भाइ त्यो लाटो भएर मात्रै हो, नत्र त्यो मभन्दा बाठो थियो। तिमीलाई के थाहा? अझ ठुल्ठुला कुरा गर्ने मसँग, मैले के गरेँ? किन त्यो भाइको छोरी चाहिँ मेरो सन्तान होइन? मेरा छोराछोरी गएर सहरमा पढ्न लेख्न पर्छ, जागिर खानु पर्छ भने त्यो छोरीले पनि त कति मेहनत दुःख गरेर चाहिँ पढेकी छ। त्यसलाई मैले जागिर खुवाउन लिएर जाँदाखेरि तिमीलाई यति साह्रो डाहा भयो।
भयो प्रभु भयो, यहाँभन्दा माथि नजाउँ होला। मैले त्यतिसम्म पनि भनेको होइन। लैजानुहोस्।
म यहाँ तिमीसँग झगडा गर्न पनि आएको होइन।
मैले
मैले त झन् आफ्नै सन्तानको गुणगान गरौँ, बुढीलाई गएर यो कुरा कहिले सुनाऊ भनेर खुसीले आएको थिएँ। के म यहाँ झगडा गर्न आएको हो?
खुसीको खबर सुनाउन सक्ने मान्छेले एक कल फोन गर्न सकिन्थ्यो। यो कुरा मलाई पटक पटक नसुनाउनुहोस्, मेरो कान दुखिसक्यो, अब म सुन्न सक्दिनँ।
भनिसकेँ त मैले कतिपटक भने सहरमा गइसकेपछि मेरा साथी भाइ इष्टमित्र सबै भेट्नुपर्छ, उनीहरूलाई नभनिकन मैले चाहिँ तिमीसँग फोन गरेर बसौँ। पहिला मेरो छोरीको व्यवस्थापन गरेपछि म फोन गर्छु भन्ने थिएँ, हतार हतारमा गाडी साथीकै गाडीले चाहिँ ल्याएर तलसम्म छोडिदियो। त्यही भएर म हतारमा घर आएँ।
ठिक छ, जङ्गलको बिचमा एउटा घर थियो, यो घरमा आएर मलाई कसैले मारेको भए तपाईँको साथी ठुलो हुन्थ्यो कि म ठुलो हुन्थ्यो? म अहिले मरेको लास भेटेको भए के हुन्थ्यो? तपाईँलाई के हुन्थ्यो? आनन्द हुन्थ्यो।
अनि त्यही पल्लो घरमा बहिनी त थिइन् त, म नभएपछि त्यो बहिनीलाई ल्याएर तिमीले साथी राख्या भए के फरक पर्थ्यो?
भयो, मसँग धेरै बोल्नु पर्दैन।
खालि त्यही बहिनीको खेदो गरेको छ, रिस गरेको छ, अनि कहाँबाट हुन्छ भने घरबार?
ए अब मेरो घरबार हुनैछ। ठिक छ, खुरुक्क जाने आफ्नै भाइ लाटाको घरमा र आफ्नै साली अँध्यारो घोटीसँग गएर बस्ने। 1 2 3 यहाँ बस्न दिन्न म, थाहा छ? आज एक्लो भएँ, भोलि मेरो छोराछोरी सहरबाट आएपछि मेरो छोराछोरी भए मलाई पुग्छ।
ए भनेपछि बागा
मलाई नसुन भनेपछि नसुन्नु।
बागा छाला स्याला र चाहिँ भनेपछि मेरै घरमा मैले छोडेर जानुपर्ने भयो होइन?
हेर्दै जानुहोस् कसको रजाइ हुन्छ, अब थाहा हुन्छ बिस्तारै।
ए भनेपछि मसँग साँच्चीकै के झगडै गर्न खोज्या हो?
भन्नु होइन, माया गर्न खोजेको।
हे प्रभु,
प्रभु भगवान ईश्वर आउँछ तपाईँको नलेजमा, दिमागमा छ त्यस्तो कुरा?
किन छैन?
लाटो भाइ गजेङ्ग्री घोसे साली, त्योभन्दा अरू कोही पनि छैन तपाईँको दिमागमा। अनि भतिजी त्यति हो। के अनुहार हेरेर बस्नु।
वैद्यबा नमस्कार।
नमस्कार बाबु। बाबु तिमी उपचार गर्न आएको थियौ होइन मेरा?
हजुर, अस्ति आएको थिएँ म त्यहाँ।
ए भनेपछि तिमी त्यो झोक्राएर बस्ने भन्ने बाबु होइन?
हजुर हजुर हजुर।
अनि तिम्रो बाबु आमाले मैले भनेअनुसार गरिदिने भयो त?
कहाँ गरिदिनु वैद्यबा, त्यही नगरिदिए त म यस्तो अवस्थामा छु।
बाबु तिम्रो बा त खतमै रहेछ नि, यत्रो लक्का जवान भएको छोरालाई त्यति मर्म बुझिदिनु पर्दैन।
हजुर,
त्यही भएर छोरछोरी बिग्रिने नि, बाबाआमाले बुझ्दैनन्। लौ न हजुर के भयो भन्छन्। छोराको मनमा के छ त्यो पहिला सोधेर उपचार गरेर आउने हो कि लौ न मेरो छोरा त बोल्दै बोल्दैन, अरे यस्तो रहेछ छोरा पारा।
लौ न वैद्य बा, एक फेरा मेरा बालाई भनिदिनु पर्यो क्या, मेरा बा अलिकति डेब्रे छन् क्या।
डेब्रा छन् रे, डेब्रा भएको बाबाआमालाई सोझाउने उपाय एउटै हुन्छ, तिमीले केटी भगाएर ल्याइदेऊ टन्टै सार, अनि तिम्रो बा सुध्रिहाल्छन् नि।
वैद्य बाले भनेको कुरा त ठिकै हो, तर भनेको बेला केटी कहाँ पाइने?
फुक्क अहिलेसम्म बाबुको एउटा केटी पनि साथी पनि छैन है, साथी छ भने त्यही साथीले छुट्याउने। अब मलाई फेरि यसो आउँछ भने म मिलाइदिन्थेँ बाबु, अब तिम्रो बा त्यस्ता डेब्रा रहेछन्, तिम्रो बाले यस्तो के खर्च गर्थे र?
एहे हो र वैद्य बा, त्यसो भए खर्च पानी कति जति लाग्ला?
ए बाबुले भनेपछि केटी मिलाइदिए बापत खर्च गर्न तयार।
हजुर हजुर,
अब अरूले सुन्लान्, बाबुको कानमै भन्छ यता कुरो बुझ्यौ नि?
बुझेँ बुझेँ बुझेँ।
ल यति गऱ्यौ भने तिमीले केटी पायो। ल ल अहिले लाग है त, म पनि लाग, उपचार गर्न जानुपर्ने छ।
ल म ढुक्कै भएँ है त। ल हुन्छ,
ल ल है त ल।
हजुर हजुर।
ओहो के भयो? घरमा पनि बा मात्रै हुनुभएको रहेछ, बाले नि केही गर्न सक्नुहुन्न। हिँड्नु, तपाईँलाई गाह्रो भयो होला है, गाह्रो भयो भइरहेछ। बिस्तारै। म पल्लो घर ठुलोबालाई बोलाएर आउँछु, तपाईँ आराम गर्दै गर्नु है। ठुलबा, ठुलबा, ठुलबा,
को हो?
हेर्नु न पल्लो घरको दाइ त बेसरी भमिट गरेर बस्नु भएको छ, के भएको नि? त्यही भएर म त हजुरलाई बोलाउन आएको।
अनमोलले?
हजुर
ए ल त्यसो भए यसो गर, तिमी वैद्यकामा गएर औषधि लिएर आऊ, म गइहाल्छु।
हस् हजुर गइहाल्नु।
ल तिमी गइहाल है।
हस् हस् हस्।
ल के भयो? भमिट पनि गरिस्?
अनि ठुलो बा, तपाईँ कहिले आउनुभयो काठमाडौँ?
ए म जहिले आए पनि चिन्ता नगर, पहिला तँलाई भयो के? उल्टी पनि गरिस्? खाएको उफत पऱ्यो कि मरा कि अर्थकै भएको? ल चिन्ता नगर, मैले वैद्यका औषधि लिन पठाएको छु, ठिक भइहाल्छ, चिन्ता नगर। तँ पनि धेरै चिन्ता नगर के, अब म आइसकेँ, के भयो तँलाई? हो त मैले औषधि लिन पठाइसकेँ, अब म वैद्यलाई बोलाएर तेरो गोडाको नि उपचार गरिदिन्छु, तैँले अब चिन्ता गर्नु पर्दैन, म आइसकेँ। फेरि छोरी कहाँ गई भनेर तँलाई पनि चिन्ता पर्या होला, छोरीको पनि चिन्ता गर्नु पर्दैन, मैले सहरा लगेर ठुलो मान्छेसँग मिलाएर जागिर खुवाइदिइसकेँ छोरीलाई। अब तेरो बुढी पनि सहरै जान्छे, तर म बसौँला, चिन्ता गर्नु पर्दैन, आउँछे के आउँछे। अहिले चाहिँ अब उहाँ छोरीलाई हेर्न जानु पर्यो नि, अब त्यति ठुली भयो कि छोरी, सब व्यवस्थापन मिलाएर अलि दिन त्यहाँ बस्नु पर्यो नि, चिन्ता नगर न, म छँदैछु नि है।
अब तेरो पनि म वैद्यलाई बोलाएर उपचार गर्छु, ठिक भइहाल्छ, केही चिन्ता गर्नु पर्दैन के। भात पकाउने मान्छे म खोजेर राखिदिन्छु अब घरमा, म छन्जेल तैँले चिन्ता गर्नु पर्दैन के, जे भयो भने मेरो भाइ होस् नि त है। ल चिन्ता नगर, त पनि धेरै चिन्ता नगर। के भएको रहेछ, वैद्यको औषधि खाएपछि ठिक भइहाल्छ। अब भएन भने पनि म छँदैछु नि, म जसरी पनि ठिक पार्छु है।
अया खाने बेला होस नपरे खाने, अहिले अया भन्नुहुन्छ।
दुखिरहेछ टाउको बेसकन।
मैले हानेर कि बेसी धेरै खाएर?
खै खाएर होइन होला, यो त ढोकटा सोकटा लाग्यो कि जस्तो पनि लाग्छ।
ठिक छ, केही हुन्न, मैले औषधि गरेपछि निको भइहाल्छ। जिब्रो यहाँ गरौँ, चाटम यो। ल अब यो गेडो लिएर जाने, कुटु कुटी खाने, दक्षिणा चढाउने यहाँ। बल्ल आज यो बुढाले छोडेर गयो। नयाँ त कहिल्यै नदिने भने।
वैद्य बा हेर्नु न, अनमोल दाई साह्रै बिरामी हुनुहुन्छ, म त्यही भएर औषधि लिन आएको, ठुलोबाले पठाउनु भएको त्यही भएर।
ओहो, त्यो बाबुलाई त सिकिस्तै पो हुन थालेछन् कि क्या हो? भमिटको औषधि भनेपछि ए रोक है, अब मसँग एउटा राम्रो औषधि छ। ल पल्लो गाउँमा छोड्न जान लागेको औषधि थियो, अब तिमी आइहाल्यौ, तिमी नै लिएर जाऊ।
हस् वैद्य बा, म अहिले गइहालेँ है।
अनि सुन त, अनि पैसो दिनु पर्दैन?
ए पैसा पछि मिलाउँदा नि हुँदैन वैद्य बा, एकदम हतार छु म गएँ।
ए ल ल ल हुन्छ। ए ल,
हस्
यसले पैसा नतिरेर मलाई के भएर? अब गीता दिदीले टन्न पैसा दिन्छु भनेकी छिन्, त्यो मरोस् न मात्र, म त त्यसपछि मालामाल। आजको कमाइ यति पो भयो।
अनमोल चिन्ता नगर, औषधि लिएर आउने बेला भइसक्यो। ए ल आइपुगिहाल्यो।
ठुलोबा लिनु औषधि म लिएर आएँ।
ए मैले अघि भन्न बिर्सेछु, वैद्यलाई यहीँ बोलाउनु पर्ने थियो, तिमीलाई पनि थाहा भएन। ल ठिकै छ, पछि म खबर गरौँला। ल यो औषधि कसरी खुवाउने भनेको छ?
खै मलाई त्यो सोध्नै बिर्सेँ हतार हतारमा।
हतारमा तिमीले पनि कति खुवाउने भनेर सोध्न बिर्सेछौ। ल ठिकै छ, जडीबुटी हो, त्यो 2 बिर्का जति खुवाइदिनु पर्ला। अब अनमोल त पनि बिस्तारो भित्र जा, नानी अनमोललाई भित्र लिएर जाऊ, यसको 2 बिर्को जति खुवाइदेऊ है।
हस् ठुलो
ल त पनि बिस्तारो भित्र जा।
बिस्तारै।
अब तँ पनि हिँड्न सक्दैनस्, भित्रै गएर आराम गर है, के बाहिर बसिरहनु। ल हिँड, म लैजान्छु।
होइन बुढी, मैले त्यति भन्दैमा तिमी रिसाउनु पर्छ?
कस्तो त्यति भन्दै नि, मान्छेको अगाडि त्यसरी कराउनु लाज हुँदैन? त्यो गीता दिदी अगाडि के भनेको, ठुल्ठुलो स्वर गरेर बोलाउने हो? तपाईँको लागि पो सानो बोला, मेरो लागि त पहाड भयो। केही बोल्नु छैन, पर बुढी भन, इच्छा पर बस्यो। म यति नबोले गाउँ नडुलेदेखि तपाईँ घर व्यवहार चलेको छ?
तिमीले गाउँ डुलेर मेरो घर व्यवहार चले होइन। हेर, मैले छोरा डाक्टरबाट डाक्टरको बाउ, मेरो इज्जत अर्कै छ। म पेन्सनबाट मेरो घर व्यवहार सब चलाएको छु, म कम्तीको त होइन नि।
ए भनेपछि आज हेर्दा हेर्दै मसँग पैसाको धाक लाग्ने हुनु भएन? लाज हुँदैन अलिकति? पहिला त मेरो घरमा जेठी बुढी छैन, तिमी मेरो कान्छी हौ भन्यो भने फकाइ फकाइ ल्याएको थियो त। पहिला त लाख 2 लाख जति पैसा खर्च गर गर, तेरो लागि सबै मेरो ज्यानदेखि यो सम्पत्ति सबै हो। छोरो काठमाडौँमा डाक्टर पढाउन हालेछ भने खुब धाक लागेको थियो त। अहिले छोरो गाउँमा आएर आयो भनेर मलाई यति भन्ने भएको? छोडिदिएर हिँड्छु अनि थाहा होला। त नामर्दासँग के बस्नु? एउटा जाबो स्वास्नीले गाउँ डुलेर लाएको खाएकोसम्म रिस गर्ने लोग्ने हुन्छन्, यस्तालाई लोग्ने मानिँदैन। नमर्दा हो नमर्दा।
बुढी,
तिमीले मलाई नामर्द भन, अरू कुनै पनि जेसुकै गाली गर, मलाई कुनै रिस उठ्दैन, तर मलाई छोडेरै जान्छु भन्ने शब्द चाहिँ कहिल्यै ननिकाल। तिमीले जेसुकै भन मान्छु म, पैसा चाहियो जे चाहियो म दिन्छु, तर म बुढेसकालमा तिमी बिना बाँच्नै सक्दिनँ बुढी।
अघि त्यति ठुलो ठुलो स्वरले कराउनु भयो त गीता दिदीको अगाडि चाहिँ, अहिले चाहिँ बुढी नाचे है छोडेर चेपाएर घस्नुपर्छ। मेरो कत्रो इज्जत गयो। गीता दिदीले के भनेन, बुढेसकालमा बिहे गरेर पनि लोग्नीको दबाबमा बसेकी रहेछ भन्दैनन् गाउँलेले। अबदेखि यसरी गाली गर्नुभयो भने चाहिँ साँच्चीकै घरै छोडिदिएर जान्छु है म, भनिदिएको छु नि फेरि। बोल्नु
के हुँदैछ बा आमाको गन्थन? निकै चर्को चर्को स्वर सुनिन्छ त।
केही भएको छैन छोरा, केही भएको छैन, यसो कुरा गरेर बसेको नि।
कुरा पनि गाउँले सुन्ने गरी छ त नि, बिस्तारै छ नि त।
तेरो आमा कराइरहन्छ बाबु, यसो गफ रे तेरो बिहा गर्ने कुरो भइरहेछ, हामी दुईजना सल्लाह भइरहेछ।
आमा त कराउँछिन् हो बा, यी धेरै कराउँछिन्।
छोरा त काठमाडौँबाट आएको पनि यत्रो जेल भइसक्यो, खालि गाउँतिर घुम्ने भन्छस्, हिँडे हिँडै गर्छस्, बरु तेरो बिहे गरिदिनु पाए हुन्थ्यो यसपालि। के छ विचार?
म छोरालाई बिहे गर्न मन छैन, बाआमा ताकेर हुल्का छ त है। के हुल्का हो?
यत्रो हुर्किया बढेको छोरालाई बिहे गरिदिनु पर्छ भन्ने आमा बाउलाई थाहा हुँदैन? तेरो कोही केटी छ भनेदेखि छ भन्, नत्र हामी यसो राम्री यसो कुल घरानको केटी खोज्छौँ छोरा।
बिहे गर्ने बेला भए छोरालाई मलाई बिहे गर्नुपर्छ भन्ने मलाई थाहा हुँदैन, तपाईँहरूले भन्नुपर्छ।
हामीले जिम्मा लगाइदिनु पाए छोरालाई एउटा चाहिँ राम्री केटी खोजेर जिम्मा लगाइदिनु पाए हामीलाई त आनन्द हुन्थ्यो नि, हाम्रो जिम्मेवारी पुरा हुन्थ्यो नि बाबु।
यसको बाहिर कतै केटी हुनुपर्छ। आमालाई यस्तो वचन लाउने भइसकेन, बिहे गर्नाले तपाईँले भन्नुपर्छ अरे, पक्कै यसको केटी हुनुपर्छ बुढा।
खै हेर्दाखेरि त छ कि जस्तो नि छ।
भनै बाबु, छ भने आमा बाउलाई सबै खोलेर भन्, हामी तैँले जुन केटी मन पराउँछस् त्यही केटी बिहे गरिदिन्छौँ।
मैले जुन केटी मन पराउँछु तपाईँहरूले त्यही चाहिँ स्वीकार्नु, त्यो जमाना हो अहिले।
स्वीकार्छ हो, थाहा छ।
बाआमा यहाँ बस्ने, गन्धन गर्ने, छोरालाई बिहे गर्न मन छैन जबरजस्ती बिहे गर भन्ने, त्यस्तो हुन्छ? ए बाआमा गफ गर्नु, म जान्छु एकछिन गाउँतिर डुल्न।
छोराको सल्लाह बमोजिम गर्ने हो बाबु, कहाँ त्यो हाम्रो मतलब बाबुले जुन मन पर्छ त्यही गर्ने हो हामीले बिहा।
हुँदैन त्यस्तो।
यसको केटी छ क्यारे बुढा, ठुल्ठुलो कुरा गर्छ यो त।
कुरा त त्यस्तै लाग्छ हेर्दाखेरि, कुरा गरेर पारा त्यही छ, न त हामीले भने मानिहाल्थ्यौँ होइन त बुढी।
नानी, अनमोलले औषधि खायो?
खानुभयो, मैले खुवाएर आएँ।
ए, तिमीलाई मैले एउटा कुरा सम्झाउनु पर्यो, सल्लाह गर्नु पर्यो भनेर बोलाएको।
के कुरा होला ठुलोबा, भन्नुहोस् न।
अब हेर न, मेरो भाइ पनि त्यस्तो बिरामी छ, बुहारीलाई पनि मैले सहर पठाइदिएँ। अब छोरी उतै बस्ने भएपछि अब अलि समय छोरीसँगै राख्नु पर्यो भनेर मैले उता सहर पठाइदिएँ। अब यहाँ भाइलाई रेखदेख गर्ने मान्छे पनि कोही छैन, वस्तुभाउ पनि छन्, अब घर धन्दा पनि गर्नु पर्यो। त्यही भएर तिमीले यो घरमा मलाई सहयोग गर्नु पर्यो।
सहयोग भन्नाले कस्तो खालको सहयोग हो ठुलोबा?
के हुनु अब त्यो भाइलाई भात पकाएर खुवाउने, घर धन्दा गर्ने, यसो अब गाईबस्तुलाई रेखदेख गर्ने, अब यो घरको हेरचाह गरिदिनु पर्यो तिमीले।
त्यस्तो अलि झ्याप्पै त नमिल्ला कि ठुलोबा, फेरि गाउँलेले केही भन्ने पो हो कि?
कस्तो झ्याप्पै भने, यो झ्याप्पैको कुरो होइन, तिम्रो घरमा म सम्झाउँला, गाउँलेहरूलाई पनि म भनिहाल्छु नि, तिमीले चिन्ता गर्नै पर्दैन।
तपाईँको कुरा त ठिकै ठुलोबुवा, अनि काका पनि बिरामी त बिरामी नै हुनुहुन्छ, फेरि अनमोल दाई अलि जवानी हुनुहुन्छ, फेरि म कसैको बुहारी मान्छे, यसरी अरूको घरमा आएर काम गर्न त अलि अप्ठ्यारो पो हुन्छ कि।
तिमीले केही अप्ठ्यारो मान्नु पर्दैन, तिम्रो घर परिवारलाई पनि म सम्झाउँछु। गाउँलेले केही भन्लान् भनेर तिमीले सोच्नै पर्दैन। गाउँले त मैले भनिसकेपछि कसैले केही बोल्दैन, किन मेरो भाइको घरमा यस्तो अप्ठ्यारो पर्यो, मैले चाहिँ तिमीलाई सहयोगको रूपमा मैले यहाँ काम गर भनेर भन्न खोजेको हो। अर्थ केही त्यस्तो अन्यथा मैले चिताएको पनि छैन, त्यो सोच्दा पनि सोच्दिनँ, अप्ठ्यारो मात्रै फुकाउन खोजेको हो। तिमीले चिन्ता गर्नु पर्दैन,
हो र ठुलोबा, अब हजुरले भनिसक्नु भएपछि म मान्छु, तर पनि मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो चाहिँ लागेको छ, पछि गएर मलाई के अप्ठ्यारो चाहिँ नपरोस् है ठुलोबा।
केही अप्ठ्यारो पर्दैन, तिमीले चिन्तै नगर। फेरि तिम्रो घरमा नि अलि दुःख छ, अब त्यसको खर्चको व्यवस्था पनि म गरिदिन्छु, सबै कुराकानी पनि म मिलाइदिन्छु, केही चिन्ता गर्नु पर्दैन। खुरुखुरु यो घरमा काम गरिदेऊ, त्यो मेरो भाइलाई खाना पकाएर खुवाइदेऊ, अर्थ केही गर्नु पर्दैन तिमीले।
हस्, पछि काकी आएर अप्ठ्यारो त पार्नुहुन्न नि मलाई।
ए तेरिका, मैले भनिसकेपछि तिमीलाई के अप्ठ्यारो हुन्छ? त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेपछि भएन?
हस् काका ठुलोबा।
यति काम चाहिँ अहिले सहयोग गरिदेऊ न।
है। ल अहिलेदेखि घरको काम सुरु गर, तिमीले टेन्सन गर्नु पर्दैन, खर्च सर्च म दिइहाल्छु है।
हस् ठुलो।
ल जाऊ। बुढी, त्यो अनमोल त 81 बिरामी भएछ नि,
ला हो र, के भएछ त?
खोइ के भएको हो, 81 उल्टी गरेछ। अनि मैले त्यो पल्लो गाउँको बहिनीलाई बोलाएर त्यो वैद्य गाउँ औषधि लिन पठाएँ।
अहिले कस्तो छ त?
कस्तो हुनु, औषधि लिएर आएँ अनि औषधि खुवाएर भित्र सुताइदिएर आएको छु।
ओहो, के भयो होला त है? मैले जानु पर्ला त एकछिन हेर्नलाई,
ए पर्दैन पर्दैन, अहिले हेर्न जानु पर्दैन, ठिक भइहाल्छ नि। बरु के छ घरको काम, ल हिँड, यतै बसेर गरौँ त।
एकछिन भेट्न जान्छु क्यारे म।
पर्दैन, अहिले जानु पर्दैन, हिँड।
नमस्ते।
नमस्ते।
तपाईँलाई त मैले नयाँ नयाँ देख्दैछु नि यहाँ।
म अनमोलको घरमा काम गर्न बसेको हो।
अनमोलको आमा र बहिनी घरमा छैन?
खै मलाई त्यो चाहिँ थाहा भएन, ठुलबाले भन्नुभएको थियो सहर जानुभएको छ अरे।
ए बिरामी छु भन्नुहुन्थ्यो, उपचार गर्न सहर जानुभएछ क्यारे। उहाँलाई नै भेट्न आएको थिएँ, त्यसो भए म यहीँबाट फर्केँ अब।
दाइ अब यो बिस्कुट खाने अनि औषधि खानुपर्छ है। ल रुन पो थाल्नुभयो त, किन रुनुभएको दाइ? ल हजुर आफै खानु, यस्तो नरुनु न, साह्रै मन दुख्छ क्या।
के गर्ने बहिनी, मेरो आमा भइदिएको भए यस्तै गरेर खुवाउँथ्यो होला। तर आमा घरमा हुनुहुन्न। तर तिमी तेरो बहिनी मेरो आमाले जस्तै गरी खुवाइदिनु भयो। बहिनी, तिमीले पनि मेरो आमा यस्तै गरी खुवाउनु भयो।
हुर्क्यौ तिमी सानो छँदा यही दिदीको भरमा। हुर्क्यौ तिमी सानो छँदा यही दिदीको